हेलो साथीहरू, गुड मर्निङ अनि नमस्कार। सदा चाहिँ आज पनि म किराँती राई माइला पहिले चाहिँ है, अहिले चाहिँ कमेडी माइला उपस्थित भइसकेको छु। म चाहिँ यहाँ जलधारको स्ट्यान्डमा आइपुगिसकेको छु है। आज चाहिँ हाम्रो जलधार वरिपरि यसो सरसफाइ अभियान छ, प्लास्टिकहरू, सिसाहरू है। अनि त्यहाँदेखि यो जुन झारहरू छ है, झार अब पहिले अब श्रमदाताहरूले रोप्नु भएको वरिपरिको सबै झारले चाहिँ खाइसकेको छ। अनि अब हामी चाहिँ सरसफाइ अभियानमा लागिरहेको छौँ है। लगभग अघि नै गर्नुपर्ने, सुरुदेखि नै गर्नुपर्ने भिडियो चाहिँ अन्त मैले चाहिँ अब भर्खर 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 गर्दैछु है साथीहरू। अनि अब देख्न सक्नुहुन्छ, हामीले चाहिँ वरिपरि गरिसकेका छौँ है। अब यता तपाईँहरूलाई म देखाउनको लागि जाँदैछु साथीहरू। अब सबैले आफ्नो तरिकाले सरसफाइ गर्नुहुँदैछ है। अब म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ब्रो कता हो नि? यता आउनु नि।
आउँदैछु नि।
ल ल, हाम्रो ब्रो चाहिँ है कबाडीमा सहभागिता हुनुहुन्छ है। कबाडीको सबै प्लास्टिक टुटफुटहरू, सिसाहरू सबै टिपेर चाहिँ डस्टबिनमा हाल्नु हुँदैछ। अनि म चाहिँ यहाँदेखि नै हामीले चाहिँ यस्तो फोहोरहरू चाहिँ सबै सफा गरेको है। यो झारहरू चाहिँ यो बिरुवाहरू हो, देख्न सक्नुहुन्छ। अनि यो शिरीष हो, शिरीष हो के हो। अनि यहाँनिर चाहिँ भुइँकटर छ है, भुइँकटर फलिरहेको छ त्यहाँनिर चाहिँ। ल यहाँनिर देख्न सक्नुहुन्छ अम्लिसो है, यो शिरीषहरू, यो शिरीष चाहिँ है निलो फुल्ने शिरीष चाहिँ देख्न सक्नुहुन्छ यी सबै। अनि यहाँनिर फडिलको बिरुवा पनि छ। यी फडिल चाहिँ सबै यो जापानी झ्यालले चाहिँ है घेरेको छ। अब यत्तिकै घेरिराख्यो भने त सबै मारिदिन्छ। अनि यहाँनिर हाम्रो विक्रम दाई हुनुहुन्छ। विक्रम दाई चाहिँ यसो झारहरू चाहिँ पुरै तान्नु हुँदैछ। यहाँनिर माथि चाहिँ हाम्रो गङ्गा दाई हुनुहुन्छ। गङ्गा दाई पनि ड्याक ड्याक खुकुरीले काट्दै हुनुहुन्छ है। अनि हात ठकठकाउँदै हुनुहुन्छ। उता परतिरपट्टि हुनुहुन्छ हाम्रो नागराज दाई है। नागराज दाई चाहिँ एकदम एक्साइटेड भएर चाहिँ यहाँनिर ड्याङ्की ड्याङ काट्नु हुँदैछ झारहरू, लहराहरू है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यी यो धेरै गाह्री भएर चाहिँ यो लहराहरू चाहिँ काटेर तान्दैछौँ। ल उता यता हुनुहुन्छ हाम्रो दाजु, हाम्रो दाजु हुनुहुन्छ है। उहाँ हाम्रो दाजु चाहिँ घन्टाघरको घन्टाघर स्ट्यान्डको चाहिँ अध्यक्ष हुनुहुन्छ। अब हामी चाहिँ सबै मिलेर यसो सरसफाइ अभियान गरिरहेका छौँ है। हाम्रो यतातिर हुनुहुन्छ सचिव सन्दीप श्रेष्ठज्यू है। अनि हाम्रो अध्यक्षज्यू चाहिँ आउनुभएको छैन, अहिले एकछिनमा आउनुहुन्छ होला। लगभग हाम्रो चाहिँ हिजोदेखि यो सरसफाइ अभियान चलिरहेको छ बाटो वरिपरि। तपाईँहरू कसैले घुम्न आउनुहुन्छ भने ओसोको एरिया वरिपरि है सबैतिर डस्टबिन राखिएको छ। यो जलधार यातायातले राखिदिएको डस्टबिनमा फोहोर मैला, प्लास्टिकहरू, बोतलहरू सबै हालेर सहयोग गरिदिनु होला है। तपाईँ हामीलाई नै हो असर गर्ने यो फोहोर मैलाहरूले है। अनि तपाईँहरूले चाहिँ घुम्नु आउनु हुँदाखेरि यो ओसो क्षेत्रमा चाहिँ जहाँ जहाँ डस्टबिन छ डस्टबिनमा मात्रै फोहोर फालिदिनु होला। डस्टबिन चाहिँ देख्न सक्नुहुन्छ, यी जलधार यातायात प्रणाली लेखेर पछाडिपट्टि उयो गरिएको छ। यहाँनिर प्रत्येक ठाउँमा डस्टबिन राखिदिएको छौँ है साथीहरू। ल अब चाहिँ हामी अझै निकै नै गर्नुपर्ने छ, उतातिर पनि छ।
साह्रो समाएको रहेछ, तान्दैछु म।
ल तान्नु तान्नु विक्रम दा, तान्नु तान्नु।
रहेछ नि त हौ। लहरा त डर पो रहेछ, कुन लहरा हो नि?
पादे लहरा, जापानिज लहरा।
ल तान्नु
तान्नु तान्नु तान्नु, लु माथिबाट काट्नु हुँदैछ। यहाँनिर सबैले डटो गर्नु, डटपट डटपट। एकछिन एकछिन नतान्नु त्यो, अब त्यो खुकुरीले नायो दाइ, यो काटौँ न सुरुमा, सट्ट आउँछ।
माथि माथिको रहेछ।
ऊ त्यो लहरा काट्दैन त हो त्यताको। अँ हो, तिनीहरू मुनि मुनिको हो त्यता।
ल तान्नु तान्नु तान्नु। ल साथीहरू, मलाई चाहिँ नगराउनु है भिडियो गर्दै, अरू काम गरेको ठाउँमा आफू चाहिँ भिडियो गर्दै बस्ने, रमित हेर्ने भनेर नगर्नु होला। म पनि यहाँनिर गर्नै आएको है, गर्दैछु। यहाँनिर अब हाम्रो सरसफाइ चाहिँ अलिकति भिडियो गर्नुपर्ने थियो र चाहिँ है गरेको। हाम्रो जलधार यातायात समूहले चाहिँ यता वरिपरि सरसफाइ कार्यक्रम जारी राखिएको छ है, गर्दैछौँ।
माथि माथि हानिदिनु भयो।
अनि सफा गर्नु परेन सबैतिर भर्खर।
त्यो अलि भएन नि, अहिले मुनि मुनि हान्नु पर्यो।
ल अब डक्टर हानौँ न यहाँ ड्याङ्की ड्याङ्गी सबै। यो 200-300 को त्यो क्या, त्यो झारमा नै स्याहार परेसम्म हानिदिनु पर्ने क्या लिएर।
अहिले
होइन
अहिले होइन, झारमा तपाईँ हाल्नु
होइन हुन्छ, त्यो यो झार मात्रै मर्छ नि त, यो ठुल्ठुलो त मर्दैन नि त। स्याहार
त्यो त फुल है त्यो।
हो, त्यो फुल हो, त्यो फुल हो,
ए सबै फुल हो यो।
यो फुल हो, फुल हो। अनि ऊ यहाँनिर फुल्दैन त, दसैँ तिहार सेक पहेँलो हो यो फुलहरू।
मैले हानिदिएको अस्ति बिउ परदेखि ल्याएर, अनि अस्ति नै पनि पर
सबै पो हिजो त हान्यौँ त हामीले।
खोइ छैन, होइन यही मात्रै हो।
पल्लोपट्टिको त
यसले बेसी पछि राम्रो त्यो रातो फुल्ने हो यो।
यो त फुल हो।
यत्रो टिकटिके कहाँबाट यसरी फुल्छ
रातो पहेँलो पहेँलो खालको।
पहेँलो टाढा फुल भन्छ।
ए तारा
मैले यहाँ पहिला थिएन होइन, पारीदेखि बिउ ल्याएर छरिदिएको अनि
यो त हान्नै नहुने रहेछ नि त।
होइन उखेल्नुपर्छ।
परतिर पनि पछि छरेको थिएँ, यहाँ चाहिँ
उखाल्नु
होइन अरू अरू चाहिँ
बिस्तारै उखेल्नुपर्छ।
ए बाक्लो भएकोलाई
होइन, होइन यो झारहरू मात्रै क्या, झार मात्रै।
लु राम्रो गरेन त अझ गाडीहरू यसरी गाडीहरूको समूह बढोस्।
समूह नबढोस्, अब समूह बढाउनु हुँदैन यहाँनिर।
बढ्नु भएपछि अनि के भन्छ, भगवान्ले आशीर्वाद दिन्छ नि त। जतिजना सङ्ख्या बढ्छ तपाईँहरूको गाडीको है फाइदा हुन्छ नि राम्रो। यो फुलहरू चाहिँ नमारिदिनुहोस् ल।
फुलहरू मार्दैन,
ऊ पल्लो थियो त्यो पार लगाएको थियो, पहिला छरिदिएको थिएँ, त्यहाँदेखि मजाले मारिदिनु भयो।
पल्लोपट्टि त सबै उखाल्यौँ न हौ हामीले। त्यो फुल पो रहेछ।
फुल छ पछि कस्तो राम्रो देखाउँछ यो फुल पछि।
फुल छ।
टाढा
ऊ यहाँनिर दिल्ली लान्थ्यो नि त। हेलो, के छ विकास दाइ? न भोलि तुफान दिनुभयो त हौ। हाम्रो खड्का दाईको डटफट है, यहाँनिर खुकुरी लिएर घर गएर आउनु भएको छ। ढ्याक ढ्याक काट्नु हुँदैछ, ठ्याक्कै ठ्याक हो एकदम। यो हो नि त तरिका हो, स्वाट स्वाट काट्ने रहेछ हो। त्यो सबै हानिदिनु त लु दाजु। यत्तिको मान्छे अघि आएको है, यतिखेर सबै साफ भइसक्थ्यो।
उयो यसलाई गेट दिनु त।
यो लहराहरू
यहाँभित्र एउटा बिरुवा मर्को कि छ हौ त्यहाँ?
ओ थाम्से, ए थाम्से आज त उयो हान्दै।
यो भित्र बिरुवा छ छैन?
ए बिरुवा
होइन त्यो हान्नु हुँदैन,
त्यो तान्नुपर्छ,
तान्नु चाहिँ पर्छ त्यो बिरुवा त
ढुङ्गामा लाग्छ दाइ खुकुरी, भाँचिन्छ नि फेरि।
मरिसकेको। जाली थियो मासला, जाली साली छोपेर
जाली छ, जाली छ।
30को थियो कि के को थियो?
के को जानुभयो?
किन दाजु? म पनि गएको।
ए त्यो वाइरको तामा पुरै कोलाई कोला रहेछ है।
कुन ठाउँ?
बोप्ताङ त्यो
ओ बिरुवा त थिएछ, मरेछ नि है।
पुल पारीदेखि नै भित्रैभरि केरा रहेछ नि,
छैन नि, छैन नि,
मरेछ सबै झारले,
झारले खाइसक्यो।
बाँदरले त खाइ नसक्ने रहेछ।
हाम्रो नि उहाँ उदयपुरमा नि
एकैचोटि सक्नु हुँदैन।
एक दिन हानौँ, एक दिन हानौँ।
सयपत्री जस्तै तर अर्कै खाले क्या।
दिइहाल्नु, देख्दै हुन्छ, देख्दै होइन, देख्दै हुन्छ। हानौँ न एक दिन, के छ र त नि। ए एक दिन हान्छ फेरि, अब परैसम्म हान्नुपर्छ नि, निकै टाइम।
अब बिहान
उयो उयो डाँडा
अहिले त लास्टै गर्मी भयो नि त, अल्छी पनि लाग्न थाल्यो।
यसले चाहिँ हान्नुपर्छ क्या।
कुकुरले त हुँदैन। नागेर सबै ढुङ्गा हानेछ यार।
खड्का लाउ, त्यो चाहिँ काट्नु लाउनुपर्छ।
ल, भोक पनि ओभर लाग्यो, बिहान खोले खाएर आएको त यार मलाई त। हर्केको ठाउँमा मोज गरिरहेको छ, हर्के भएछ यिनीहरू भनेर भन्छ, हर्के भएछ भनेर भन्छ क्या यो मासाला गजडी। तिमीहरूले गर्ने पर्यो भनेर भन्छ। जहाँ हर्केले त्यत्रो बनाइदिएको ठाउँमा गरेर बिहान बेलुका भात खानु पाइरहेको छ होइन। लु, त्यसो चाहिँ नभनौँ है यहाँनिर। उयो त्यो गजडी के अरे, हर्के यस्तो उस्तो भनेर भन्छ। जहाँ हर्के नभएको भए त्यसको बिहान बेलुका हातमुख जोडिने उयो हुँदैन थियो होइन। गफ मात्रै दिने।
भ्युज बढी आउँछ नि फेरि बन्द गरिदिन्छ।
फेरि सुरु भयो जस्तो छ।
गोर्खालीको छोरा उयो रमेश।
भइसक्यो त।
भरे हतियार भनेर हाल्दैला नि फेरि।
अल्छियाहरू हो क्या। पर त्यत्रो साथीहरू चाहिँ यहाँनिर खलखली भएको चाहिँ उयो गर्दैन होइन। होइन, अनि यहाँनिर गफ जोत्दै बस्नेहरू सबै। कसलाई? दाजु, तपाईँलाई त बनाएको खिचेकै छुइनँ त हौ। निकालेकै छैन त, अब चाहिँ आयो। दाइ, हट्नु त।
म अगाडि हौ यहाँनिर।
ल, हाम्रो दाइ चाहिँ हर्क साम्पाङको एकदम विरोधी है, हर्केको काम गर्न थालेछ भनेर भन्दै थियो अघि। यो दाइले चाहिँ एकदम विरोधी हो। हर्केले गरिदिएको यहाँनिर बनाइदिएको उयसमा चाहिँ दोकान गरेर खाँदैछ है, दोकान गरेर खाँदैछ। हर्केले गरेको त उयो भएन भने, दोकान गरेन भने बिहान बेलुका हात जोड्दैन। फुर्ती चाहिँ कत्रो गर्छ गर्नु पनि। ओ साथीहरू, आज बिहिबार चाहिँ है, यहाँनिर हाम्रो सरसफाइ अभियान रहेको छ है। श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू चाहिँ यहाँनिर सरसफाइ गर्नुहुँदैछ है, देख्न सक्नुहुन्छ हजुरहरूले।
देशको निम्ति उहाँ पनि एकदमै लागि पर्ने
ल साथीहरू,
श्रमदाता हुनुहुन्छ।
यहाँनिर सरसफाइको लागि श्रममा खटिनुभएका धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ।
धन्यवाद ज्ञापन गर्दछौँ र धरान संस्कृति पार्टी नगर समितिका अध्यक्षज्यू दिनेश मान तामाङज्यू पनि आइसक्नुभएको छ र भावी धरानका चौरासीका मेयर निवर्तमान अध्यक्ष
देख्न सक्नुहुन्छ। ल साथीहरू, हेर्नुहोस्, सरसफाइ अभियान चलिरहेको छ।
मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ र तपाईँ हामी सबै मिलेर अबको
ल, हाम्रो अङ्कल।
सुरक्षित र स्वच्छ र भव्य रूपमा तपाईँ हामीले विकासको निम्ति तपाईँ हामी सबै मिलेर धरान तपाईँ हामी सबै
ल साथीहरू, भानुचोक वरिपरि चाहिँ सरसफाइ अभियान चलिरहेको छ है। हाम्रो बा पनि सरसफाइ अभियानमा आउनुभएको छ। ल साथीहरू, धरानमा चाहिँ लास्टै गर्मीको माहौल चाहिँ धेरै बढेको छ है, देख्न सक्नुहुन्छ। गर्मीले आम्मामा, आज त, आज होइन, 4-5 दिन भयो यस्तो गर्मी, 37-38 डिग्री पुगेको छ है। ओभर गर्मी छ, गर्मी पनि। ल, हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ है मान्छे आवत जावत सुरु हुँदैछ, देख्न सक्नुहुन्छ, आउनु हुँदैछ है।
देख्न सक्नुहुन्छ। आज शनिबार चाहिँ घुम्नु आउनेहरू यात्रुहरू चाहिँ निकै नै भिड देखिएको छ।
अरे जोखिममा ट्रेन छुटेको छ। कुन गाडी जान्छ, कुन गाडी जान्छ, जाने हो भन्दै
तल जोखिमबाट ट्रेन आउने बेलामा आम्बा बाटो त्यतिखेर रहेछ क्या। तर पहिला त्यो बिहान माल त्यो जाने तल्लो थियो नि त, अब त्यहाँ छैन नि त।
ल मान्छेहरू अझै आउने क्रम जारी नै छ साथीहरू है।